प्लस मैले यस्तो खालको गाना कहिले पनि गरेको छैन हुन्छ नि, अलिकति लोक टाइपको अलिक folk song I've never done हुन्छ नि। सो मलाई त सुन्दा नै भेरी इन्ट्रेस्टिङ लागेको कि पहिला पनि यो मन्थै एक्चुअली कति धेरै यस्तै यस्तै खालको गानाहरू अफर भइरहेको थियो मलाई, बट then अब के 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 नमिलेर त्यो मैले गरिरहेको थिइनँ। अनि यो चाहिँ मलाई सुन्ने बित्तिकै एकदम रमाइलो लाग्यो। प्लस हाम्रो डिरेक्टर सरसँग पछि कुरा भयो होइन, एन्ड then everything कस्तो पर्फेक्ट मिल्यो कि, टिम पनि राम्रो भयो, उहाँले एरेन्ज गर्नुभएको एभ्रिथिङ कन्सेप्ट सबै कुरा राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ ल गरौँ भनेर गऱ्यो। त्यही त मेरो त एकदम कम्प्लिट डिफ्रेन्ट छ यो गाना होइन। सो I guess सिङ्गरले यति राम्रो गाउनु भएको छ, अब फेरि मैले यहाँ बसेर गाउन थालेँ भने चाहिँ मैले उहाँको इन्सल्ट गरेँ जस्तो हुन्छ कि।
अँ अँ
So let's just respect that होइन, उहाँको आवाज यसमा एकदम पर्फेक्ट छ, त्यसलाई नबिगारौँ, त्यो यत्तिकै हुन्छ।
अँ नबिगारौँ।
हजुर होइन त्यस्तो छ मेरो त्यति म त्यस्तो साह्रो सिरियसली यस्तो खासमा कन्टेन्ट मैले त्यस्तो कन्टेन्ट भनेर कहिले बनाउने गरेको छैन।
हजुर, छ कि छैन?
म आफूलाई कन्टेन्ट क्रिएटर भनेर पनि कहिले भन्दिनँ। मलाई बस नर्मल भिडियोज बनाउन मन लाग्छ, म त्यही बनाउने मात्रै हो होइन। सो त्यस्तो seriously oh I need to make something, मैले केही बनाउनै पर्छ भनेर म त्यति सिरियसली चाहिँ हिँड्दिनँ कि। अब कुनै टाइममा आफूले जे मनपर्छ अनि त्यो आफूले गरिरहने मात्रै हो। सो त्यस्तो सिरियस भएर ओ आमा इन्फ्लुएन्सर, म कन्टेन्ट क्रिएटर, त्यस्तो केही पनि छैन। साधारण भिडियो बनाउने, अब त्यो टाइममा मुड कस्तो हुन्छ या फिर के मिल्छ होइन, त्यही अनुसारले बनाउने,
अब कता कता अलिअलि त्यो पनि हुन्छ, फिल्म त अब राम्ररी नै चलोस्, यो बिसाइड कन्ट्रोभर्सीहरू एउटा स्वच्छ वातावरण भन्छ नि, त्यसरी चलोस् भन्ने हो।
अँ,
अब
त्यस्तै।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
हजुर,
होइन, हाम्रो खासमा योभन्दा अगाडि पनि हामीले एउटा भिडियो गरेको थियो, अराउन्ड डिसेम्बर हामीले एउटा म्युजिक भिडियो गरेको थियो। सो त्यो टाइममा थियो first and this is second.
Social मिडियाभरि एकदमै छाइरहनु भएको हुन्छ है, गीत पनि गाइरहनु भएको हुन्छ।
हजुर।
भजनमा चाहिँ किन इन्ट्रेस्ट लागिरहेछ तपाईँलाई, त्यो चाहिँ सुनौँ न।
भजनमा चाहिँ खासमा मेरो पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो, तर गाउन चाहिँ कहिले ट्राई गरेको थिएन कि, because त्यो एउटा डर हुन्छ नि त कि मलाई मेबी अडियन्सले अब यो रूपमा चाहिँ एक्सेप्ट गर्नुहुन्न या फिर हुन्छ नि त्यो, किनभने भजन इट्स अलिकति डिफिकल्ट अनि भजनको अडियन्स is अलिक डिफ्रेन्ट पनि, अनि अडियन्सले एक्सेप्ट गरिदिनु हुँदैन भनेर सधैँ डर थियो कि।
हो, डिफ्रेन्ट हो।
अनि तर सडनली एउटा टाइममा
50-50 भइरहेछ नि त, नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेछ, पोजिटिभ कमेन्ट्सहरू पनि आइरहेछ होइन।
हजुर
कसरी लिइरहनु भएको छ यी कुराहरूलाई चाहिँ? हुन त टिमसँग कुरा गर्नुपर्ने होला यो विषयमा, बोल्न मिल्ने नमिल्ने गरी होइन, तर यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले चाहिँ?
हजुर। अब खै के भन्ने यो कुरालाई, कन्ट्रोभर्सी भएको पनि ठिकै हो। अब को राइट छ को रङ छ भन्ने त अब अडियन्सहरूले जज गर्ने कुरा हो।
पनि डिफिकल्ट छैन खासमा, because मैले अब अहिले अरू खासै केही पनि गरिरहेको छैन नि त, बाहिर म धेरै म्युजिक भिडियोज एन्ड स्टफ गरिरहेको छैन, अनि बाहिर गाना पनि गरिरहेको छैन। सो जति छ मेरो आफ्नै नै छ। मैले म युजली मन्थमा 2 मन्थमा एउटा गाना निकालेर आउँछु। सो अब अडियोमा उता काम हुँदै गर्छ, मेरो कन्टेन्ट उता चलिरहन्छ, सो त्यस्तो डिफिकल्ट पनि छैन।
हजुर, नेपालमा भन्दा भारतमा बढी चर्चित भइरहनु भएको छ नि त अहिले।
त्यो I think त्यो त्यस्तो देख्दा मात्रै त्यस्तो लाग्छ, बट then अब मैले त फेरि युट्युबको भित्रपट्टिको त्यो इन्साइट्सहरू हेरेर आउँछु नि त, त्यो हेर्दाखेरि चाहिँ उत्तिकै नै छ। त्यो बाहिरबाट हेर्दा कज मैले अब त्यो हिन्दी गरेको भएर चाहिँ त्यस्तो लाग्न सक्छ होइन, तर भित्रबाट मैले इन्साइट हेर्दा चाहिँ कन्ट्री एन्ड लोकेसन चाहिँ उति उति नै छ कि, सो त्यस्तो छैन।
उति उति नै छ। हजुर,
त्यसमा चाहिँ मेरो क्रेडिट छैन, because मसँग आइपुग्दाखेरि गाना पुरै बनेरै आएको थियो होइन, बट मलाई पनि एकदमै त्यो सुन्दाखेरि नै भेरी इन्ट्रेस्टिङ लाग्यो कि, अनि त्यही भएर मैले पनि गरेँ। सो गानाको टाइटल चाहिँ किसीमै देखिनु भयो त हो, एन्ड it's very interesting, सुन्दाखेरि पनि रमाइलो छ, गीत पनि धेरै रमाइलो छ। सो म क्रेडिट त लिनु मिल्दैन यसमा, सो म चाहिँ रमाइलो छ भन्ने मात्रै हो। हजुर।
ओके, तपाईँले नै भनिरहनु भएको छैन, आज कस्तो देखिरहनु भएको छ त उहाँ?
उहाँ चाहिँ आज किसिमै देखिनु भएको छ हाम्रो।
रातोमा आज सुहाउँछ पनि होइन।
हजुर,
तपाईँहरूको फर्स्ट भेट हो आज?
होइन, हाम्रो खासमा योभन्दा अगाडि पनि हामीले एउटा भिडियो गरेको थियो, अराउन्ड डिसेम्बर हामीले एउटा म्युजिक भिडियो गरेको थियो। सो त्यो टाइममा थियो first and this is second.
हजुर, तपाईँ त
धन्यवाद मायालु हाम्रो महेश काफ्ले सरको।
हजुर, त्यो चाहिँ धन्यवाद म्याम।
ओके, तपाईँहरू त अहिले अब गीतमा मात्रै नभए तपाईँको त फिल्म पनि आइरहेछ होइन, अब चाँडै नै। के छ त, के भइरहेछ जिन्दगी अहिले? एकदमै चलचित्रमय भइरहेछ कि छैन?
चलचित्रमय जिन्दगी बनाउन खोजेको थिएँ, त्यस्तै भइरहेको छ।
त्यस्तै भइरहेछ।
हजुर, खुसी छु, जस कामहरू अलिअलि भइरहेको छ अहिले।
हजुर, त्यो त तपाईँहरू सबै दुवैजना एकदमै मल्टी ट्यालेन्टेड, तपाईँ त अझ झन् सोसियल मिडियाभरि एकदमै छाइरहनु भएको हुन्छ है, गीत पनि गाइरहनु भएको हुन्छ।
हजुर।
भजनमा चाहिँ किन इन्ट्रेस्ट लागिरहेछ तपाईँलाई, त्यो चाहिँ सुनौँ न।
भजनमा चाहिँ खासमा मेरो पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो, तर गाउन चाहिँ कहिले ट्राई गरेको थिएन कि, because त्यो एउटा डर हुन्छ नि त कि मलाई मेबी अडियन्सले अब यो रूपमा चाहिँ एक्सेप्ट गर्नुहुन्न या फिर हुन्छ नि त्यो, किनभने भजन इट्स अलिकति डिफिकल्ट अनि भजनको अडियन्स is अलिक डिफ्रेन्ट पनि, अनि अडियन्सले एक्सेप्ट गरिदिनु हुँदैन भनेर सधैँ डर थियो कि।
हो, डिफ्रेन्ट हो।
अनि तर सडनली एउटा टाइममा चाहिँ मलाई त्यो सडन हिट भयो कि दिमागमा कि अब चाहिँ तिमीले गर्नुपर्छ, you need to do भनेर केहीले मलाई भने जस्तो लाग्यो कि। अनि then गरेँ, अनि फेरि सबैजनाले एक्सेप्ट पनि गरिदिनु भयो होइन। अनि त्यो अझै एउटा पुस पनि मिल्यो। मैले खासमा फर्स्ट भजन डिसाइड गर्दा नै तिनवटा भजन अलरेडी डिसाइड गरिसकेको थिएँ, because मलाई मनैबाट चाहिँ हुन्छ नि अब चाहिँ मेरो टाइम आयो, अब मैले गर्नै पर्छ भन्ने भइसकेको थियो। अनि then फेरि अडियन्सले पनि सबैजनाले मन पराइदिनु भयो। अनि then चाहिँ मेरो त्यो भएको पनि एउटा एक्स्ट्रा पुस भयो कि। अनि अहिले चाहिँ अब अझै मोर म त्यो भजनतिरै बढी इन्क्लाइन्ड भनौँ न।
है हेर्नु भएको छ उहाँको भिडियोजहरू?
हजुर,
हजुर, हेरेको छु उहाँको।
पुरा राधावाला भाइब्स दिनुहुन्छ नि होइन?
हजुर
तपाईँको त झन् अब बसन्तको पनि त कुरा गरिहालौँ होइन, के छ त अब 50-50 भइरहेछ नि त, नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेछ, पोजिटिभ कमेन्ट्सहरू पनि आइरहेछ होइन, कसरी लिइरहनु भएको छ यी कुराहरूलाई चाहिँ?
हजुर
हुन त टिमसँग कुरा गर्नुपर्ने होला यो विषयमा, बोल्न मिल्ने नमिल्ने गरी होइन, तर यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले चाहिँ?
हजुर। अब खै के भन्ने यो कुरालाई, कन्ट्रोभर्सी भएको पनि ठिकै हो। अब को राइट छ को रङ छ भन्ने त अब अडियन्सहरूले जज गर्ने कुरा हो। अब यसमा के बोल्ने।
हजुर, तर हुन्छ नि त आफ्नो प्रोजेक्ट आइरहँदाखेरि काहीँ न काहीँ हुन्छ नि अब कतिजनाले बहिष्कार गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ फिल्मको एउटा पार्ट भएको हिसाबले चाहिँ अलिकति होइन ल मैले मेरो काम देखाउन पाउने अवसर चाहिँ अलिकति छुट्छ कि क्या, हुन त गीतमा त देखिसक्नु भएको छ, गीत एकदम धेरै व्यापक गइ पनि रहेछ होइन, तर एक हिसाबले त हुन्छ नि त दर्शकहरूले के गर्नु होला कसो गर्नु होला, मेरो प्रोजेक्ट मेरो काम देखाउन पाउन नपाउला भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
हजुर, अब कता कता अलिअलि त्यो पनि हुन्छ। फिल्म त अब राम्ररी नै चलोस्, यो बिसाइड कन्ट्रोभर्सीहरू एउटा स्वच्छ वातावरण भन्छ नि, त्यसरी चलोस् भन्ने हो। अब
त्यस्तै।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
हजुर, तपाईँ चाहिँ कसरी समय भ्याउनुहुन्छ कन्टेन्ट बनाउनलाई पनि, गीत गाउनलाई पनि, आफूलाई श्रृङ्गार्नलाई पनि होइन, कसरी भ्याइरहनु भएको छ?
त्यस्तो साह्रो पनि डिफिकल्ट छैन खासमा, because मैले अब अहिले अरू खासै केही पनि गरिरहेको छैन नि त। बाहिर म धेरै म्युजिक भिडियोज एन्ड स्टफ गरिरहेको छैन, बाहिर गाना पनि गरिरहेको छैन। सो जति छ मेरो आफ्नै नै छ। मैले म युजली मन्थमा 2 मन्थमा एउटा गाना निकालिरहेको हुन्छु। सो अब अडियोमा उता काम हुँदै गर्छ, मेरो कन्टेन्ट उता चलिरहन्छ। सो त्यस्तो डिफिकल्ट पनि छैन
हजुर, नेपालमा भन्दा भारतमा बढी चर्चित भइरहनु भएको छ नि त अहिले।
त्यो। I think त्यो त्यस्तो देख्दा मात्रै त्यस्तो लाग्छ, बट then अब मैले त फेरि युट्युबको भित्रपट्टिको त्यो इन्साइट्सहरू हेरेर हुन्छु नि त, त्यो हेर्दाखेरि चाहिँ उत्तिकै नै छ। त्यो बाहिरबाट हेर्दा कज मैले अब त्यो हिन्दी गरेको भएर चाहिँ त्यस्तो लाग्न सक्छ होइन, तर भित्रबाट मैले इन्साइट हेर्दा चाहिँ कन्ट्री एन्ड लोकेसन चाहिँ उति उति नै छ कि। सो त्यस्तो छैन।
उति उति नै। हजुर, उताबाट चाहिँ केही हुन्छ नि ठुलो प्रोजेक्टहरूको लागि चाहिँ अफर्सहरू चाहिँ आइरहेको छ कि छैन?
हजुर, नआएको होइन, आएको थियो। बट then मलाई स्टिल अहिले पनि केही टाइमसँग चाहिँ म आफू क्लोज अफ भएरै काम गर्छु भनेर मैले बाहिर त्यति गरेकै नै छैन। सो म उतातिर पनि गरेको छैन अहिले चाहिँ। मेबी अझै 1-2 इयर्स हुन्छ नि म अलि आफैमै, because मलाई स्पेसली लाइक मेरो नै लाइक के हो, म कतिसम्म गर्न सक्छु भन्ने मलाई आफैलाई नै थाहा छैन नि। त्यसो अहिले चाहिँ म आफैमा एक्सपेरिमेन्ट गरिरहेको छु। Once I get to know कि ओके यहाँसम्म चाहिँ मैले सक्ने रहेछु भनेपछि अनि बल्ल अल्को के बाहिर। सो त्यो गरिरहेको छु।
ओके, सो यो गीत गरिरहेको बेलामा अब डिरेक्टरको आफ्नो एउटा पोइन्ट अफ भ्यूबाट त प्रेजेन्ट गरिन्छ होइन, आफैले चाहिँ अलिकति सोच्नु भएको छ होला नि त गीत रिलिज हुने टाइममा के कन्टेन्ट बनाउँछु यो गीतलाई लिएर भन्ने छ कि छैन?
हजुर, छैन छैन, त्यस्तो छ मेरो त्यति म त्यस्तो साह्रो सिरियसली यस्तो खासमा कन्टेन्ट मैले त्यस्तो कन्टेन्ट भनेर कहिले बनाउने गरेको छैन। म आफूलाई कन्टेन्ट क्रिएटर भनेर पनि कहिले भन्दिनँ। मलाई बस नर्मल भिडियोज बनाउन मन लाग्छ, म त्यही बनाउने मात्रै हो होइन। सो त्यस्तो seriously oh I need to make something, मैले केही बनाउनै पर्छ भनेर म त्यति सिरियसली चाहिँ हिँड्दिनँ कि। अब कुनै टाइममा आफूले जे मनपर्छ अनि त्यो आफूले गरिरहने मात्रै हो। सो त्यस्तो सिरियस भएर ओ आमा इन्फ्लुएन्सर, म कन्टेन्ट क्रिएटर, त्यस्तो केही पनि छैन। साधारण भिडियो बनाउने, अब त्यो टाइममा मुड कस्तो हुन्छ या फिर के मिल्छ होइन, त्यही अनुसारले बनाउने।
हजुर, अब गीतको बारेमा कुरा गरिरहँदाखेरि होइन, गीतको बारेमा पनि अलिकति विशेष जानकारी दिउँ दर्शकहरूलाई होइन, के छ कसको गीत हो होइन, डिरेक्टर को हुनुहुन्छ त्यो पनि अलिकति।
हाम्रो डिरेक्टर चाहिँ विकास प्रसाईजी हुनुहुन्छ, गीत चाहिँ शान्तिश्री परियारजी र रमेश सुनारजीले गाउनुभएको छ। किसीमै देखिनु भयो।
कसलाई गाउन आउँछ दुईजना हो? उहाँ त सिङ्गर नै हुनुहुन्छ।
मलाई त आउँदैन होइन, यो त मेरो त एकदम कम्प्लिट डिफ्रेन्ट छ यो गाना होइन। सो I guess सिङ्गरले यति राम्रो गाउनु भएको छ, अब फेरि मैले यहाँ बसेर गाउन थालेँ भने चाहिँ मैले उहाँको इन्सल्ट गरेँ जस्तो हुन्छ कि। So let's just respect that होइन, उहाँको आवाज यसमा एकदम पर्फेक्ट छ, त्यसलाई नबिगारौँ, त्यो यत्तिकै हुन्छ।
नबिगारौँ।
हजुर
हजुर, पछि देखाउने बेलामा मतलब रिलिज भइसके पछाडि पक्कै पनि फेरि
हजुर हजुर, या
हो।
गरौँला होइन।
अडियन्सले उहाँकै नै एकदमै राम्रो छ। सो हामीले चाहिँ इन्सल्ट नगरौँ बसेर। हजुर,
इन्सल्टै त नहोला, किनभने उहाँहरूले आफ्नो क्रिएसन कसैले सम्झिरहेछ, याद गरिरहेछ भन्ने हुन्छ।
होइन, बट स्टिल लाइक अब यस्तो भयो नि त, एकजना सिङ्गरले गाइसक्नु भयो होइन, अब म त यहाँ एक्टिङ गर्न आएको हो नि त, अब फेरि म पनि यहाँ जान्ने पल्टेर बाहिर म पनि सिङ्गर हुँ भनेर गाउनु भनेको चाहिँ I feel अब मेबी फेरि म जस्टिस पनि दिन सक्दिनँ नि त, किनभने त्यो मेरो मैले गाउने टाइपको गाना नै छैन नि त, it's very different. मैले कहिले ट्राई पनि गरेको छैन, अलि लोक टाइपको छ। सो त्यो चाहिँ उहाँको जे छ it's perfect. So हामीले चाहिँ let's just respect that हुन्छ नि, it's perfect.
हजुर, तपाईँ त गीत गाउनुहुन्छ?
होइन, म चाहिँ गाउँदिनँ,
अब मैले यत्रो
होइन, मतलब भन्नाले होइन, रियल लाइफमा जसरी उहाँले गीत गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ, तपाईँले चाहिँ गाउने गर्नुभएको छ कि छैन?
मैले त्यस्तो गाउँदिनँ। अब साथीभाइ हुँदाखेरि गाउने त अलग्गै कुरा, रमाइलोको लागि त जो नै गाउँछ नि।
रमाइलोको लागि है। त्यो सङ्गीतले चाहिँ हुन्छ नि के दिँदो रहेछ कलाकारलाई सुनिरहँदाखेरि?
हजुर, म लिपसिङ मात्रै गर्छु।
अब यही गीतमा पनि ओके भन्नुको कारण त के कुनै न कुनै लाइनले क्याच गरेर या फेरि केही कुराले त होला नि त, के कुराले चाहिँ ओके गर्नुभयो यो गीतलाई तपाईँको?
मलाई त फर्स्टमा सुन्दा नै एकदमै क्याची, एकदम राम्रो लागेको। प्लस मैले यस्तो खालको गाना कहिले पनि गरेको छैन हुन्छ नि, अलिकति लोक टाइपको, अलिक folk song I've never done हुन्छ नि। सो मलाई त सुन्दा नै भेरी इन्ट्रेस्टिङ लागेको कि। पहिला पनि यो मन्थै एक्चुली कति धेरै यस्तै यस्तै खालको गानाहरू अफर भइरहेको थियो मलाई, बट then अब के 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 नमिलेर त्यो मैले गरिरहेको थिइनँ। अनि यो चाहिँ मलाई सुन्ने बित्तिकै एकदम रमाइलो लाग्यो। प्लस हाम्रो डिरेक्टर सरसँग पछि कुरा भयो होइन, एन्ड then everything कस्तो पर्फेक्ट मिल्यो कि, टिम पनि राम्रो भयो, उहाँले एरेन्ज गर्नुभएको एभ्रिथिङ कन्सेप्ट सबै कुरा राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ ल गरौँ भनेर गरे।
हजुर, तपाईँको?
मैले यो गीत चाहिँ फर्स्टमा रमेशले सुनाएको थियो मलाई, हाम्रो पहिला सुटिङको बेलामा डमी नै सुनाएको थियो, त्यो बेला नै मलाई मन परिसकेको थियो।
म आफै गर्छु भन्नुभयो क्या कि तपाईँलाई नै अप्रोच गर्नुभएको थियो?
होइन, उसले नै मलाई अप्रोच गरेको, उसले नै दाइ यो पनि गर्नुपर्छ भनेको थियो।
ओके,
त्यतिखेर सुन्दै मजा लागिसकेको थियो मलाई।
हजुर। अब फिल्ममा एन्ट्री मार्ने सोच चाहिँ छ कि छैन नेपाली फिल्म इन्डस्ट्रीमा?
हजुर, छैन,
छैन? किन?
यतिकै। पहिला थियो, सानो हुँदा चाहिँ मेरो त्यतिखेर थियो, I wanted होइन एक्ट्रेस बन्नु। अहिले चाहिँ I think छैन। अनि अहिले चाहिँ कस्तो भन्दा मेरो आफ्नो लाइफै एउटा टेस्टिङ पिरियड जस्तो भइरहेछ कि, म ट्राई गरिरहेको छु चिजहरू गर्नको लागि हुन्छ नि। अहिले केही समयसँग चाहिँ म आफै नै बसेर गर्न चाहन्छु, because मलाई अलिकति सोसल एङ्जाइटी पनि छ कि। सो म नयाँ मान्छेहरूको बिच गएर या फिर धेरै मान्छेको बिच गएर काम गर्न एकदम गाह्रो। आज यहाँ पनि आएपछि हाफ एन आवर मेरो हुन्छ नि हातहरू सेक हुने त्यस्तो भइरहेको थियो कि। अनि युजली I avoid सबै कुरा, त्यही भएर पनि म एउटा इन्क्लोज रहेर आफ्नो टिमसँग मात्र काम गर्ने हुन्छ नि, आफै गाना गर्ने गरिरहेको छु। अनि अहिले चाहिँ त्यही भएर सकिँदैन, म आफै नै अहिले सक्दिनँ होला, सो अहिले नगर्ने।
नगर्ने।
हजुर।
हजुर, गीतमै सीमित रहिरहनुहुन्छ अहिले।
हजुर, गीत पनि हजुर, अब यसै गरी एकदम राम्रो राम्रो गीतहरू आयो भने बाहिर पनि एक दुईवटा प्रोजेक्ट गर्ने, न त युजली चाहिँ म अहिले आफैमा नै फोकस छु।
हजुर, बाहिर अब जसरी अहिले आफूले आफूलाई नै अब बिल्ड गरिरहनु भएको छ भन्नुभयो, बाहिर प्रोजेक्ट आइसके पछाडि त फेरि उता पनि त गर्नुहुन्छ होला नि त भारतीय प्रोजेक्टहरू?
हजुर हजुर, होइन, अहिले पनि आछ आछ, तर मैले गरेको नै छैन। बाहिरबाट पनि कम्पनीहरूबाट आउँदा पनि। प्लस यस्तो पनि हो, अब सबै कुरा मिल्नु पऱ्यो, आफ्नो टर्म्स एन्ड कन्डिसनमा पनि हुनु पऱ्यो होइन। अनि जाँदाखेरि पनि अलिक सोचेर जानु पऱ्यो, because फेरि म त अब भर्खर फर्स्ट फर्स्ट गएको हुन्छु नि त उतापट्टि, यहाँ बसेर गरेर आएको हो, अडियन्स उताको भए पनि अब फर्स्टमा काम गर्दा त म पनि नयाँ हुन्छु, सो अलिकति गाह्रै हुन्छ हुन्छ नि। सो मलाई पनि त्यो हतारमा गएर हुन्छ नि त्यसो गर्नु पनि छैन। अनि प्लस अहिले आफ्नै कारणले गर्दा पनि म बाहिर निक्लेर काम गर्नै सकिरहेको छैन कि। सो त्यो आफैलाई फोर्सफुल्ली गर्न पनि मन छैन कि। अनि because अब म एकजनाले फोर्सफुल्ली गरे पनि त्यहाँ सेटमा जाउँला, भरे सेटको मुड खराब हुन्छ हुन्छ नि, अब मलाई गाह्रो भइरहेको हुन्छ, त्यो चिज मैले भन्न सकिरहेको हुँदैन। अनि यो सब चिजले गर्दा चाहिँ अहिलेको लागि म बाहिर पनि गर्दिनँ, यता पनि अलि नगर्ने नै पनि।
हजुर, तपाईँको चाहिँ काम गरिरहने दौरानमा चाहिँ हुन्छ नि यो गर्दिनँ या फेरि त्यो गर्दिनँ भन्ने खालको एउटा माइन्ड केही कन्सेप्टहरू चाहिँ राख्नु भएको हुन्छ कि हुँदैन? आफैलाई पनि केही कमिटमेन्ट्सहरू चाहिँ हुन्छ कि हुँदैन आफैप्रति?
त्यो चाहिँ छ, मैले सर्टेन इयर्स दिएको छु आफूलाई यो फिल्डमा, सायद त्यसपछि म आफ्नै बिजनेसहरू गर्छु होला, फार्मेसी
हजुर, फिल्म इन्डस्ट्री छोड्ने
भन्नाले एक्टिङको चाहिँ छोड्छु होला,
किन?
त्यो आफ्नो प्लानिङ हो।
कतिसम्म चाहिँ गर्नुहुन्छ त अब?
त्यो पर्सनल कुराहरू त्यो चाहिँ अहिले नभनौँ। होइन, फिल्म इन्डस्ट्री नै चाहिँ छोड्दिनँ, मेकिङतिर चाहिँ आउँछु होला म।
मेकिङतिर आउनुहुन्छ।
हजुर,
हजुर, किन गाह्रो भयो क्या इन्डस्ट्रीमा कलाकार भएर काम गर्दाखेरि?
होइन होइन, त्यस्तो होइन, बेला हुन्छ, त्यसपछि सायद अपग्रेड गर्नुपर्छ जस्तो लाग्छ।
बुढेसकालमा होला त्यसो भए त त्यो, अहिले तत्कालै त होइन होला नि त, होइन?
मेबी मेबी
बल्ल त तपाईँको हुन्छ नि अब करियर एउटा रफ्तारमा गइरहेको जस्तो आफूलाई फिल भएको छैन र छोड्ने सोच आउनु भनेको त अगाडि नै आएको कुरा होला त्यो त।
जस हुन त अलिकति पिकअप चाहिँ लिएको हो, तर यसलाई अहिले सबै कुरा भइसक्यो नै चाहिँ भन्न मिल्दैन, अझै धेरै सोचेको छु।
सोच्नु भएको छ, गाह्रो रहेछ स्ट्रगल।
हजुर, गाह्रै थियो मलाई चाहिँ अलिकति लकी छु जस्तो पनि लाग्छ। मेरो साथीभाइहरू थुप्रो सिनियरहरू पनि हुनुहुन्छ, उहाँहरूको हेरिकन त यो सर्ट पिरियडमै मैले धेरै कुरा अचिभ गरेँ जस्तो लाग्छ। अनि अब प्रभात आउँदैछ, त्यति हो।
प्रभात र सिम्पल दुवैजना आउँदैछन् गीत लिएर, होइन त?
प्रभात र सिम्पल आउँदैछ।
Okay, thank you so much है त, thank you.
Thank you.